यो आजबाट हाम्रो चाहिँ शान्तिपूर्ण हिसाबले यो लघुवित्त, सहकारी, ब्याङ्क, इन्सुरेन्स र यी तस्करहरूले नेपाली जनतालाई घर छोडेर सडकमा आउन बाध्य बनाए, उहाँहरूको लागि अक्सिजनको भूमिका खेल्न, बैशाखीको भूमिका खेल्न महाअभियानबाट रेडियो स्टेसनबाट म आएको।
तपाईँहरूको माग चाहिँ के के छ? यसरी सडकमा जनताहरू ओह्राल्दै हुनुहुन्छ।
हाम्रो ठ्याक्कै माग चाहिँ के हो भने यी भ्रष्ट सरकारहरू छन्, यी तपाईँको चाहिँ नेपाली जनतालाई घरबार विहीन बनाएर नेपाली जनताको सम्पत्ति हडप्ने यो तपाईँको चाहिँ गठबन्धन सरकारमा बसेका जुन नेताहरू छन्, कोही तपाईँको सहकारी प्रकरणमा विवादित छन्, सहकारी ठगीको प्रकरणमा विवादित छन्, कोही गिरिबन्धु टी स्टेटको चाहिँ तपाईँको घोटालामा सहभागी छन्, त्यस्तै गरेर कोही सुन घोटालामा सहभागी छन्, कोही नेपाली नागरिकलाई अनागरिक बनाएर अमेरिका लानेमा सहभागी भएको हुनाले यिनीहरूलाई हामीले चाहिँ यो आन्दोलनद्वारा चाहिँ यो व्यवस्था परास्त गरेर भुइँ मान्छेहरूको, सर्वसाधारण मान्छेहरूको घाँस बाँस कपासको व्यवस्था गर्न यो आन्दोलन हामीले चाहिँ यो आन्दोलन लिएर हिँडेका छौँ।
तीन पुस्ते कालो सूची बन्द गर, घर जग्गा लिलाम बिक्री बन्द गर, घर जग्गा लिलाम बिक्री बन्द गर, अनुचित लिएको ब्याज फिर्ता गर।
हामीले 17%को ब्याज हाम्रो आन्दोलनका बलले 9%मा ल्याएका छौँ। त्यो हाम्रो आन्दोलनको एचिभमेन्ट हो। झापामा, मोरङमा, मधेसमा मिटर ब्याजीहरूका 250 बिघाभन्दा बढी जग्गाहरू फिर्ता गराएका छौँ।
यति बेला दुर्गा प्रसाईलाई माफिया भनेर भन्ने टिप्पणीहरू पनि आइरहेको छ। दुर्गा प्रसाई माफिया हुन्छ
ऋण लियो तिर्न नसकेर जनता सडकमा उतार्यो भन्ने खालको कुरा।
होइन, यो चाहिँ कस्तो हो भने अब यो दलका मान्छेहरूले भन्ने हो, असफल मान्छेले भन्ने हो। विदेशमा भएका मान्छेहरू, जेलमा परेका मान्छेहरू, अप्ठ्यारोमा परेका मान्छेहरूलाई नेपाल ल्याउने, घर बनाइदिने, बिरामीलाई निःशुल्क उद्धार गर्ने, स्कुल खोल्ने, मन्दिर खोल्ने, तपाईँको भगवान्का मूर्तिहरू ल्याउने मान्छेलाई नेपाली कुन शब्दकोशमा माफिया भनिन्छ मलाई थाहा छैन यो कुरा। यो माफिया भन्ने शब्दको डिक्सनरी मैले बुझिनँ। जसले राम्रो काम गर्छ त्यो माफिया कसरी हुने? आज पनि तपाईँ हेर्नुहोस्, जग्गामा तस्करी भएको छ, बाल मन्दिरका जग्गा लुटिएका छन्, तपाईँको हाम्रो सरकारी जग्गाहरू लगिएका छ। जो मारवाडीहरूसँग मिलेर, जो सहकारीहरूसँग मिलेर तस्कर गरेका छन्, केपी शर्मा ओलीहरू, प्रचण्डहरू, शेरबहादुर देउवाहरू, आर्जुहरू, नयाँ पार्टीकाहरू, पुराना पार्टीकाहरू, यी मान्छेहरूले गरेर नेपाली जनतालाई घरबार बिन बनाए, सुकुम्बासी बनाए। यिनीहरूलाई हामीले जसरी पनि अब भोलि हामी गृह मन्त्रालयको अगाडि, सिंहदरबारको अगाडि प्रदर्शन गर्दैछौँ, पर्सि राष्ट्र ब्याङ्कको अगाडि गर्दैछौँ। हामीले यो मुद्दाहरू सम्बोधन नभइजाल्छौँ, यो मुद्दा निरन्तर अगाडि बढाउँछौँ।
ब्याज दर एकल अङ्कमा कायम गर, ब्याज दर एकल अङ्कमा कायम गर, 20 लाखसम्मको ऋण मिना गर,
दुर्गा प्रसाई भुइँ मान्छेको मान्छे हो, तस्करहरूको होइन। तस्करहरूको विरुद्धमा तपाईँले आज पनि हेर्नुभयो, तपाईँको सबै जिल्लामा तस्कर, भूमाफिया, लुटेरा, देश बेचुवाहरूको तपाईँको फिल्म हामीले चाहिँ राखेका छौँ, फिल्महरू प्रदर्शन गऱ्यौँ। गृह मन्त्रालय मौन छ, गृहमन्त्रीज्यू मौन हुनुहुन्छ, प्रधानमन्त्रीज्यू मौन हुनुहुन्छ। आज झापाको टी स्टेटमा, झापाको गिरिबन्धु टी स्टेट बेच्ने नाममा बैना गरेका झापाका 500 भन्दा बढी व्यापारीहरू मर्न बाध्य छन्। ब्याङ्कले घर जग्गा लिलामी गरेको छ, यसको जिम्मा कसले लिने? प्रधानमन्त्रीले लिनुपर्ने हो कि गृहमन्त्रीले लिनुपर्ने हो कि नेपाल सरकारले लिनुपर्ने हो कि दुर्गा प्रसाईले जिम्मा लिनुपर्ने हो? राम्रो काम गर्ने मान्छे माफिया भन्छ भने यो नेपालमा राम्रो काम गर्ने मान्छे त्यस्तै भन्ने हो।
बचतकर्ताको निक्षेप फिर्ता गर, 20 लाखसम्मको ऋण मिना गर, पीडित जनतालाई न्याय दे,
भनेपछि दुर्गा प्रसाईको जय होस्, मेरो भय होस्, नभए नहोस् होला हो कि के हो?
त्यस्तो होइन, हामीले त घर व्यवहार छोडेर आएका छौँ। कसरी मेरो भन्नु त? हेर्नुहोस् त, यहाँ दसौँ हजार मान्छेहरू आउनु भएको छ, हामीले उहाँको मुद्दा बोकेका छौँ। फेरि पनि भन्छु, ब्याङ्कले तपाईँको चेकको केसमा चाहिँ ब्ल्याकलिस्ट गर्ने, तिन पुस्ते गर्ने, पिजीलाई तपाईँको चाहिँ ब्ल्याकलिस्ट गर्ने, यो त अविलम्ब बन्द गर्नुपर्छ र पुनर्कर्जा गर्नुपर्छ। ब्याङ्कले 15औँ वर्ष लुटेको छ नेपाली जनतालाई, अहिले 50%भन्दा बढी ब्याज दर, ब्याज मिना गरी 6%को ब्याज दरमा ल्याउनुपर्छ। यदि यो काम भएन रहेछ भने ब्याङ्कले लिलामी गरेर लगेका जग्गाहरू हामी डोजर लगेर भत्काउँछौँ, देशैभरिका भत्काउँछौँ। त्यो जनताको सम्पत्ति हो, तस्करका हातमा पर्न दिँदैनौँ।
फिर्ता गर, अनुचित लिएको ब्याज फिर्ता गर, 20 लाखसम्मको ऋण मिना गर, पीडित जनतालाई न्याय दे।
आज
मोटामोटी 15-16 महिनाको यो अभियान हो।
हजुर।
2052 सालमा प्रचण्डले पड्काएको बन्दुक 64 सालमा मात्रै गणतन्त्र आएको थियो। यो हाम्रो ठुलो उपलब्धि हो, ऐतिहासिक हो, देश विदेश अन्तर्राष्ट्रियले अनुमोदन गरेको मुद्दा हो। यसलाई हामीले त्यो विचलित हुनु कुनै समय छैन। दसैँभन्दा अगाडि व्यवस्था पल्टाउँछौँ र भुइँ मान्छे सर्वहाराको नेतृत्वको सरकार बन्छ यो देशमा। लघुवित्त ब्याङ्क सहकारीहरू भगाउँछौँ, भाग्छौँ, राष्ट्रियकरण गराउँछौँ।
पीडित जनतालाई न्याय दे। नागरिक बचाउ महाअभियान जिन्दाबाद।
सरकार लडिसकेपछि नयाँ शक्तिहरू आउँछ, नयाँ शक्ति आएपछि त्यो नयाँ शक्तिले नयाँ सरकार बनाउँछ, नयाँ संविधान लेख्छ। त्यो संविधानले नेपाली जनता भुइँ मान्छे सर्वसाधारणको चाहिँ अनुहारमा खुसीको क्रान्ति आउँछ।
यति कुरा गर्दै गर्दाखेरि जति पनि फेसबुकमा दुर्गा प्रसाईको कार्यक्रमको लागि भनेर पोस्टहरू सेयर भए, जति लाइक्स कमेन्टहरू आइरहेका थिए, ती दुर्गा प्रसाईका समर्थक चाहिँ सामाजिक सञ्जालमै मात्र सीमित रहेछन्, सडकमा चाहिँ आएनन् भन्ने खालको कुराहरू पनि आउँछ। जुन आज हजुरहरूकै कार्यक्रममा पनि देख्न सकिन्छ, 1000 जनाको पनि उपस्थिति छैन हजुरहरूको कार्यक्रमलाई हेर्ने हो भने।
होइन, तपाईँले कुन हिसाबले जोड्नुभयो? हाम्रो आज पनि 7000 भन्दा बढी मान्छेको उपस्थिति छ। हामीसँग लिस्ट छ, कुन जिल्लाबाट को आएको, कहाँबाट कति आएको भन्ने कुरा।
माइती घर मण्डेलाको समग्र उपस्थिति हेर्दाखेरि 7000 मान्छे कहाँ देख्नुभयो?
दोस्रो मोटामोटी 7000 प्लस छ। तपाईँले हामीसँग त प्रत्येक जिल्लाबाट आएका डाटा छ नि त, हामी त डाटामा बोल्ने हो।
होइन, हजुरहरूले बाहिरबाट कति आउनुभयो भन्ने खालको कुरा भयो।
एकचोटि फेरि भिडियो हेर्नु होला, 7000 भन्दा बढी मान्छेको उपस्थिति छ।
हामीले भिड क्याप्चर गर्दाखेरि त 1000 जनाको पनि उपस्थिति छैन कि भन्ने खालको छ।
तपाईँ हेर्नु न, हाम्रो तपाईँको केही मान्छेहरू चाहिँ तपाईँको चाहिँ यो थापाथलीमा खाना खान बस्ने भनेर तयारी गरेको थियो। सिडिओ साहबले चाहिँ सिफारिस दिनुभयो, अनुमोदन गर्नुभयो, प्रहरीले दिएन। कोही उता हुनुहुन्छ, कोही गौशालामा छेकिदिएको छ, कोही कहाँ छेकिदिएको छ। यो राज्यले त, यो तस्करहरूले चलाएको राज्यले त हामीलाई त तपाईँको यसरी कार्यक्रम गरेर दिँदैन नि सजिलो हिसाबले। मान्छे झुप्पा झुप्पा हिसाबमा छन् र मुख्य कुरा मान्छे कति आयो भन्ने कुरा होइन क्या, इस्यु हेर्ने हो।
ब्याजदर एकल अङ्कमा कायम गर। ब्याजदर एकल अङ्कमा कायम गर। रिटर्न ब्याजी होसियार।
अहिले वित्तीय आतङ्क कति छ? हिजो बर्दियामा मात्रै 5जना मान्छे मरे, मोरङमा पनि एकजनाले विष खाएको छ। यसको जिम्मेवार दुर्गा प्रसाई हो कि यो व्यवस्था हो, गणतन्त्र हो, के हो त? यो त गणतन्त्रकै फल हो। त्यसले गर्दा यसलाई हामीले 18 वर्ष पाल्यौँ, अब पाल्न सक्दैनौँ। अब गणतन्त्र भारी भयो, संघीयता भारी भयो, नयाँ व्यवस्थामा हामी जान्छौँ।
हिजोको दिनमा राज संस्था भारी भयो भनेर अब 17,000 नेपाली जनता मारिएर, भनौँ नेपाली जनताले सदाहत प्राप्त गरेर
होइन, हिजोका नेताहरूले हामीलाई त्यसरी पढाए, हामी गलत रहेछौँ। हिजो गणतन्त्र जिन्दाबाद, राजतन्त्र मुर्दाबाद, ज्ञानेन्द्र मुर्दाबाद भन्दै हिँडेको मै हुँ। जनआन्दोलनको संयोजन समितिको संयोजक भएर हिँड्ने दुर्गा सर र म सँगै हुँ, सँगै हिँडेका छौँ। युट्युबमा तपाईँले हेर्नु होला। आज फिर्ता लियौँ हामीले राजामा माथि गरेको राज संस्थामाथि गरेको गाली गलोच हामीले फिर्ता लिएका छौँ पटक पटक। आज तपाईँको क्यामेरामा फिर्ता लिन चाहन्छौँ।
ब्याजदर एकल अङ्कमा कायम गर। ब्याजदर एकल अङ्कमा कायम गर। अनुचित लिएको ब्याज फिर्ता गर। 20 लाखसम्मको ऋण बिना गर। पीडित जनतालाई न्याय दे।
सरकारले सुन्दैन के, यो बहिरो सरकारलाई आज हामीले दबाई गर्छौँ भनेर आएको स्पष्ट। अब हामीले हाम्रो माग छ, हाम्रो मागै सुन्दैनन्। अहिलेको सरकार के हो के हो, केही माग पनि सुन्दैनन् कि यिनीहरूले। अचम्म लाग्छ। देशको लागि बोलिदिने, देशको लागि गर्ने व्यक्तिहरूलाई कसैको मतलबै छैन यिनीहरूलाई। आफ्नै डोरी झुम्टा, आफ्नै दुनो सोझाउन बाहेक अरू छैन। हिजो आजको गृहमन्त्रीजीलाई मैले के भन्छु भने उहाँ हरेक ठाउँदेखि आएको व्यक्ति हो, उहाँलाई हरेक कुरा थाहा छ, को चोर हो, को पण्डित हो, को के हो, सब थाहा छ। किन बोल्नुहुन्न उहाँ? हिजो बोल्छु भनेर आउनुभएको नि त, उहाँलाई हामीले पठाएको हो नि त, खै त उहाँ बोलेको? उहाँ बोल्दै बोल्नुहुन्न, उहाँ त बार्किङ गर्नुहुन्छ। ए त बोलिस् भने खबरदार, तेरो यो गरिदिन्छु, त्यो होइन नि, गर्नु न। तपाईँ पनि शुद्ध हुनुहोस्, अरूलाई पनि शुद्ध गराउनुहोस्, कारवाही गरिदिनुहोस् न प्लिज। अनि देशलाई कसरी राहत दिने हो, राहत दिने गराइदिनुहोस्। अहिले सबै हामी युवाहरू सब विदेश जान परेछ। अनेस भनौँ भने मेरो छोरालाई पनि विदेश पठाएको छु मैले बाध्यताले। के गरौँ त, रोजगार छैन, केही छैन। एउटाले काम गर्ने हो, 5जना पाल्ने हो, बेरोजगारको परेसान भयो, महँगाइ यति बढेछ, के हेरेछन्, म त दङ्ग पर्छु। अनि त्यसैको आवाजको लागि अहिले हाम्रो नेतृत्व गर्दै आउनुभएको दुर्गा प्रसाईजीले अहिले हामीलाई राहत दिनुभएको छ। धेरै कुराको राहत छ। अहिले हिजो झुन्डेर मर्थे, आज बचेछन्, आज राहत पाएछन्। त्यही भएर हामी सबै यहाँ पीडितहरू सबै यहाँ जम्मा भएछौँ।
आज यहाँ विभिन्न क्षेत्रबाट फरक फरक पीडितहरू आउनुभएको रहेछ।
हजुर हजुर,
हजुर चाहिँ कुन क्षेत्रबाट आउनुभयो? विशेष पीडा के हो हजुरको चाहिँ?
मेरो पीडा, हाम्रो पीडै गरिबी हो, बेरोजगारी हो, देशलाई दुःख पर्यो भन्ने पीडा हो, अरू केही छैन।
अब जस्तो माइतीघर मण्डेलाको सडकमा आएर हजुरहरूले सडक तताइरहेको खण्डमा गरिबी निवारण होला, सरकारले सुन्ला त हजुरहरूको यो?
हजुर, सुन्न पर्यो नि, साँच्चै जो सरकार हो भने बाबुआमा भने छोराछोरीको कुरा सुन्न पर्यो नि त।
योभन्दा अगाडि पनि 54 चोटि गरिसकेर यो 55औं जनसभा भन्दै हुनुहुन्छ हजुरहरू आफै।
हजुर हजुर,
अब 54 चोटिको जनसभाबाट केही उपलब्धि हात पऱ्यो त हजुरहरूलाई?
केही छैन। के रोप्दा फलेन भनेर रोप्नै छोड्ने हो र? हामीले रोपाउँछ, रोप्छौँ पनि, फल्छौँ फलाउँछौँ पनि, त्यसमा पिर छैन। एक दिन न एक दिन सरकारले पनि सुन्छ, नभए हामीले कसरी गर्नुपर्छ हाम्रो अध्यक्षजीले लागू गर्नुहुन्छ, कसरी गर्नुपर्छ गरिन्छ, हामीलाई त्यसमा पिर छैन। तर एउटा कुरा स्पष्ट छ, अहिलेको सरकारले गर्छु भनेर आउँदाखेरि नगर्दाखेरि हामीलाई बहुत पीडा छ। यसमा ढुक्क
जसरी दुर्गा प्रसाईको कार्यक्रमको लागि भनेर सामाजिक सञ्जालमा जुन एउटा भाइरल ट्रेन्ड जस्तो देखिन्छ, सडकमा आउँदाखेरि त्यो नदेखिएको, 1000जना पनि नदेखिएको जस्तो भयो नि, त्यो किन?
होइन होइन, कार्यक्रम अहिले सुरु भएको छैन। अहिले हेर्नु न, यहाँ त पचासौँ हजार हुन्छन् नि मान्छे, कोही कहाँदेखि आउँदैछन्, कहीँ कहाँदेखि, सबै हुन्छ। यसमा पिर मान्न पर्दैन। त्यो हामीले पैसा दिएर कुनै कुनै कसैले पैसा दिएर बोलाउने गाडीहरू गर्ने त्यो हाम्रोमा छैन नि त। त्यही भएर हजुरले नदेखेको स्पष्ट। हामी आफ्नो आफ्नो खर्चमा हामी अभियानमा आएछौँ, हामी पीडितमा छौँ है भनेर हामीले देखाउन आएछौँ सरकारलाई।
अब कतिपयको कुरा गर्दाखेरि योभन्दा अगाडिको पनि दुर्गा प्रसाईको कार्यक्रमहरूमा चाहिँ सडकमा चाहिँ उतारियो, त्यसपछि चाहिँ व्यवस्था गरियो सडकमा आएकाहरूको भन्ने खालको कुराहरू पनि आइरहेको छ।
होइन, पीडितहरूले धेरै राहत पाएछन्। हिजो पीडितहरूले आज दुर्गा प्रसाई हुन्थेन भने कति झुन्डेर मर्थे, कति के हुन्थ्यो। आज दुर्गा प्रसाईको दिन हो, आज पीडितहरू रोडमा आउन त सकेछन् नि। आज जनताको अदालत दुर्गाको घर भएछ, हेर त राज्यले के रमिता हेरेछ। आज दुःख पऱ्यो भने राज्यलाई खोज्दैन, दुर्गालाई खोज्छ। हेर्नुहोस् त, यही देखिएछ त। हजुर पत्रकारहरूले पनि त देख्नु भएछ नि त, दुर्गाको घरमा लाइन हेर्नुहोस् त, लाइन लगाएर बस्छन्। त्यति मन्त्रीको घर हुन्न, सांसदको घर हुन्न, हेर्नुहोस् त। अनि त्यसलाई के भन्नुहुन्छ हजुरहरूले? हजुरहरूले पनि त राम्रो म्यासेज दिनु पर्यो। तेस्रो अङ्ग भनेर हो दुर्गाजीले गर्नुभएको छ, दुर्गाजीले ऋण नतिर्ने भन्नुभएको छैन, तिर्ने हो, 8% लिएको 8 तिर्ने, 18 होइन है। अनि ब्याङ्कले 18 हान्ने त्यो। अनि ए दुर्गाले ऋण नतिर भन्दै हिँडेछ, नतिर भन्दै हिँडेछ भनेछ नि घुसपेटले, त्यो गलत हो। सुनौतीपूर्णले तिर्ने हो, तर 8 तिर्ने हो, 18 होइन है भन्ने हाम्रो माग हो।
हस्, धन्यवाद।
धन्यवाद।